यो चाहिँ हाम्रो 1056 क्यापेसिटी भएको इन्क्युबेटर हो। यसमा चाहिँ 1056वटा अन्डा र चल्ला राख्न मिल्ने व्यवस्था बनाएको छ। यसमा चाहिँ यस्तो देखिन्छ भित्रबाट। यो चाहिँ हाम्रो अन्डा राख्ने क्रेटहरू हुन्छ। यसमा 12वटा यिनीहरू आउँछ हैन। यो चाहिँ कुखुराको, यसमा विभिन्न साइजको अन्डाहरू राख्न मिल्छ। यो मल्टिपर्पज ट्रे हो। यसमा कुखुराको, बट्टाइको, हाँसको राख्न मिल्छ यसमा। यो चाहिँ क्रेट यसरी राखिदिनुपर्छ। सुरुको 18 दिनसम्म सबैमा यो बास्केट झिकेर सबैमा तपाईहरुले क्रेट राखिदिनुपर्छ। यो क्रेट 12वटा राखिसकेपछि जुन 18 दिनपछि चल्ला निस्किन्छ, त्यो चल्ला, त्यो अन्डाहरूलाई चाहिँ निकालेर तलको बास्केटमा सिफ्ट गरेर त्यहाँ सुताएर राखिदिनुपर्छ। त्यतिखेर 3 दिनसम्म चाहिँ चल्लाहरू यहीँ फुटेर निस्किन्छन् र त्यसको लागि रोटेसन हुनु पर्दैन, मसिन घुमिराख्नु पर्दैन। यो चाहिँ सिफ्ट गर्नेको लागि हो। यदि तपाईहरुले 1000वटा 1056वटा एकैचोटि राख्नुहुन्छ भने त्यसको लागि चाहिँ यो ट्रेहरू यो 12वटामा सबैमा एकैचोटि अन्डा राखिदिने र 18 दिनपछि यो बास्केटहरू यहाँ यो निकालेर बास्केटहरू राखिसकेपछि त्यसमा चाहिँ अन्डाहरू सुताएर राखिदिने। त्यसपछि 3 दिनसम्म त्यसमा हुन्छ। यो मसिनमा हाम्रो दुईटै सुविधा छ, हप्ताको हिसाबले अथवा 3-3 दिनमा तपाईँले थप्न पनि मिल्छ अथवा एकैचोटि 1056वटा राख्न पनि मिल्छ। दुईटै अप्सन भएको यो हाम्रो 1056को मलेसियन इन्क्युबेटर हो। अरू यसमा तपाईहरुले यो बास्केट जुन छ तल भुइँमा राखेको, यो चाहिँ चल्लाको लागि मात्रै हो। तल राखिदिनुहोस् अथवा यसलाई माथि राखेर युज गर्नुहोस् तपाईँको इच्छा अनुसारले। यदि 3-3 दिनमा राख्नुहुन्छ भने 3-3 दिनमा अन्डा माथि थप्दै जानुहोस् र निस्किएको चल्ला तल सिफ्ट गर्दै जानुहोस्। यो चाहिँ इन्टरभल बेसिसमा काम गर्नको लागि यसरी गर्न सकिन्छ है। यो चाहिँ यसको कन्ट्रोलर हो हैन। यसको बारेमा म एकछिनमा भन्छु। तपाईहरुले रोटेसन गर्नको लागि अन्डा घुमिरहेछ कि छैन भनेर यसलाई चाहिँ पहिला यो 1मा हुनुपर्छ। यो चाहिँ यसको एक टर्न हो। यो चाहिँ यदि तपाईले 1056वटा अन्डा एकैचोटि राखिदिनु भयो र चल्ला हजारवटा निस्केपछि तपाईले यसलाई बन्द गर्न सक्नुहुन्छ। यो बन्द गरिसकेपछि यो र्याकहरू घुम्दैन, यो र्याकहरू घुम्न छोड्छ। यसको अटोमेटिक फिचर छ, 1.5-2 घन्टामा मसिनले आफै घुमाउँछ, हामीले केही नै गर्नु पर्दैन त्यसको लागि चाहिँ। र यो माथि यहाँ दुईटा स्विच छ, फ्यान र लाइटको। फ्यान जतिखेर पनि अन हुनुपर्छ। फ्यानको स्विच भनेको जतिखेर पनि अन गरेर 1 नम्बरमा तपाईँले राखेर छोड्नुपर्छ। लाइट भनेको भित्र लाइट छ, रातिको अँध्यारोको बेलामा तपाईँहरूले युज गर्न सक्नुहुन्छ, नभए यसलाई पनि बन्द गरेर राख्दा पनि हुन्छ। यसलाई चाहिँ अन गरेर राख्नु परेन। यो चाहिँ खोलेको बेलामा मात्र तपाईँहरूले अन गरेर युज गर्नुहोस् है। अनि तपाईँले म्यानुअली यदि अन्डा कसो घुमाउनुको लागि, यो ऱ्याक म्यानुअली घुमाउनुको लागि चाहिँ यो अप बटन भनेर छ, यहाँ अप भनेर जुन बटन छ त्यसलाई एकचोटि थिच्नुभयो भने तल पुरै ऱ्याक एकतिर घुम्छ। बिस्तारै 45 डिग्रीसम्म मसिनले आफै घुमाउँछ। तपाईँले घुमेको देख्न सक्नुहुन्छ है। यो अहिले उतातिर घुमिरहेछ। अनि फेरि हामीले यदि अप बटन थिच्यो भने यहाँ रोक्छ, मसिनले रोक्छ। अनि त्यसपछि फेरि थिच्यो भने अर्कोतिर घुम्छ। यो चाहिँ हामीले म्यानुअली त्यसलाई रोटेट गर्नको लागि चाहिँ अप बटन थिचेर चाहिँ गर्न मिल्छ। यो रोटेसनहरू सबै मसिनले आफै मिलाउँछ, आफै गर्छ है। यसको लागि हामीले त्यो थिचिराख्नु केही गरिराख्नु परेन। यो चाहिँ मोटरहरू लागेको छ र त्यसमा कन्ट्रोलरले आफै सफ्टवेयरले काम गर्छ यसको लागि, रोटेसन गर्नको लागि। र अन्डा निकाल्दा र राख्दाखेरि जहिले पनि ऱ्याक जहिले पनि सिधा गरेर राख्नु होला। त्यसले गर्दाखेरि तपाईँको अन्डा सजिलो हुन्छ राख्दा र झार्दाखेरि, नभए फुट्ने डर हुन्छ। ऱ्याक जहिले पनि सिधा गरेर मात्र अन्डा राख्ने र निकाल्ने काम गर्नु होला। तलतिर तपाईँले देख्न सक्नुहुन्छ त्यो जुन ह्युमिडिफायरमा रातो बत्ती बलिरहेछ, त्यसमा पानी नभएकोले गर्दा त्यस्तो बलिरहेछ। जब तपाईँले पानी फुल राखिदिनुहुन्छ त्यसपछि त्यसमा निलो बत्ती बल्छ, त्यो भनेपछि तपाईँको काम गरिरहेछ होइन। पानी नहुँदाखेरि उसले त्यस्तो देखाउँछ। पानी जहिले पनि भरेको हुनुपर्छ यसमा, यो फ्लोटरले यसमा पानी भरेकै हुनुपर्छ जतिखेर पनि है। बाँकी मसिनले आफै मिलाउने काम गर्छ। अब यसको कन्ट्रोलरको बारेमा हेर्छौँ है। यो यसको कन्ट्रोलर हो। यसले चाहिँ सबै चिज आफै मिलाउने काम गर्छ होइन। माथिकोमा दिएको चाहिँ यो पिभी भनेको चाहिँ मसिनले एडजस्ट गरेको हो, मसिनमा भित्र भएको त्यसमा देखाउँछ।
अहिले भएको टेम्परेचर र ह्युमिडिटी देखाउँछ र तलमा चाहिँ टेम्परेचर हामीले सेट गरेको र मसिनले सेट गरेको टेम्परेचर र ह्युमिडिटी भनेर देखाउँछ है। ह्युमिडिटी भनेको त्यो पानीले कन्ट्रोल गर्ने हो, त्यही भएर तपाईँको पानीहरू जति राख्नुहुन्छ त्यसरी हुन्छ। तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ चिकन डग गुज भनेर छुट्टै छुट्टै अन्डाको बारेमा फिचर छ। यो चाहिँ तपाईँले मोड बटन थिचिराख्नु भयो भने यो चाहिँ चेन्ज हुन्छ है। यो चाहिँ अटोमेटिक गर्न मिल्छ। अब कुखुरा र बट्टाको राख्ने भने चिकनमा राखिदिने हो, हाँसको र टर्कीको राख्ने भए यसमा डगमा राखिदिने हो है। अरू ठुल्ठुलो अन्डाको लागि यिनीहरू हो। अरू केही नै गर्नु पर्दैन तपाईँहरूलाई यसमा, यसको फिचरहरू त्यस्तो पर्दैन। यो रोटेसनहरू देखाउनको लागि फ्यान चलिरहेछ कि छैन भन्ने कुराको लागि मात्र हो, हिटर कुन कुन चलिरहेछ देखाउनको लागि मात्रै हो। अरू यिनीहरू केही नै चलिराख्नु परेन। तपाईँले भनेको यो सेट भएको टेम्परेचर र ह्युमिडिटी माथि मिलेको छ कि छैन हेर्ने मात्रै हो हाम्रो काम भनेको है। हामीले सेट गरेर छोडिदिने, बाँकी मसिनको काम हो, आफै मिलाउँछ। त्यही भएर तपाईँले चिकनमा यो मोड बटन थिचेर चिकनमा सेट गरेर राखिदिनुहोस्, अरू केही नै गर्नु परेन यसमा चाहिँ। मसिनको कन्ट्रोलर भनेको यति नै हो गर्नुपर्ने। फ्यान चाहिँ जहिले पनि अन गरेर राख्नुपर्छ, फ्यान चाहिँ 1 नम्बरमा हुनुपर्छ। लाइट चाहिँ खोलेको बेला मात्र अन गर्नुहोस्, नभए बन्द गरेर राख्नुहोस्। एक टर्न चाहिँ ह्याचिङ गर्ने बेलामा बन्द गरिदिनुहोस् होला यदि रोटेसन चाहिँदैन भने, नभए यो सधैँ अन गरेर राख्नुपर्छ है। बाँकी बिजुलीको फिचरहरू, बिजुली तपाईँले दिइराख्नुपर्छ कन्टिन्युस, 2 घन्टासम्म मसिनले ब्याकअप दिन्छ। त्यो बाहेक तपाईँले बिजुली चाहिँ आफै व्यवस्था गरेर राख्नुपर्छ। बिजुली अब साइज अनुसारले मसिनले खाने हुन्छ है। अर्को यो मसिनमा दिएको भन्दाखेरि यहाँ साइडमा यसको एयर पकेटहरू हुन्छन् होइन, यो चाहिँ रबरले ढाकेको छ, यो चाहिँ खोल्न मिल्छ। गर्मीको मौसममा यदि तापक्रम धेरै बेसी भयो भने यसलाई खोलेर एयर पास हुनको लागि बनाइदिएको छ। यो चाहिँ तल पनि छ, तल चाहिँ तपाईँहरूले ह्याचिङको पिरियडमा खोल्दा पनि हुन्छ होइन। यो मसिनमा अहिले आएको फिचरमा नयाँ आएको मोडलहरूमा चाहिँ वाइफाई सहित भएको आउँछ, जसले गर्दा तपाईँहरूले मोबाइलमै हेर्न सक्नुहुन्छ यसको मसिन कस्तो चलिरहेछ, के चलिरहेछ भनेर मोबाइलमै हेर्न सक्नुहुन्छ र कन्ट्रोल पनि गर्न सकिन्छ है। मोबाइलमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्विच देखाएको छ, अहिले अन भनेर देखाइरहेछ, मसिन पनि अहिले अन छ है। अनि हामीले मोबाइलकोबाट यहाँ बन्द गऱ्यो भने मसिन पनि बन्द भयो हाम्रो। अनि यो वाइफाईबाट कनेक्ट भएको छ, मसिनमा पनि वाइफाई छ र मोबाइलमा पनि वाइफाई भएकोले गर्दा म त्यसबाटै अन एन्ड अफ गर्न मिल्छ है। अब यसबाट हामीले अन गऱ्यौँ अहिले, अनि मसिन पनि अन भयो। अब अफ गऱ्यो भने मसिन पनि अफ हुन्छ है, अन गऱ्यो भने मसिन पनि अन हुन्छ। त्यसैले गर्दा यो कन्ट्रोल गर्न मिल्छ, विश्वकै कुनै ठाउँबाट पनि हाम्रो यो मसिन चाहिँ वाइफाईले तपाईँले चलाउन सक्नुहुन्छ। अर्को यसमा अरू मोबाइलमा सुविधाहरू पनि छ, जसले चाहिँ तपाईँको बिजुली कति खाइरहेछ भनेर देखाउँछ। अहिले यो मसिनले 414 वाट खाइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ 414 वाट र भोल्ट कति खाइरहेछ भनेर देखाउँछ है। अनि एम्पियर कति खाइरहेछ भनेर देखाइरहेछ। अब यो चाहिँ एकचोटि मसिनको तापक्रम पुगिसकेपछि यसले कम खान्छ। 1056को what average wattage चाहिँ 800 हो, तर त्योभन्दा घटी नै खाने हो। र यो एपले, हाम्रो एपले चाहिँ के गर्छ भने तपाईँको रिपोर्ट बनाएर दिन्छ। जनवरीको रिपोर्ट हेर्नुहोस्, अब घन्टा घन्टा अनुसारले कति कति बिजुली खाइरहेछ भनेर यसले रिपोर्ट बनाएर दिन्छ, जसले गर्दा तपाईँले खर्च क्यालकुलेट गर्नलाई सजिलो हुन्छ कि। अनि यसको एपमा अरू अरू सुविधाहरू पनि छन्। वाइफाईले गर्दा तपाईँहरूले थाहा हुन्छ यो मसिन चलिरहेछ कि छैन, कुनै पनि ठाउँबाट तपाईँहरूलाई ह्याचरीहरू जहाँ राखे पनि हुन्छ र तपाईँहरूले मोबाइलमा हेर्न सक्नुहुन्छ होइन। र यसलाई कन्ट्रोल पनि गर्न मिल्छ, अटोमेटिक टाइमर राखेर अफ गर्न पनि मिल्छ। यो चाहिँ यसको सुविधा अब एक्स्ट्रा फिचर भयो है। त्यो बाहेक अब मसिन 3 वर्षको वारेन्टीसँग आउँछ। अरू केही समस्या आयो भने हाम्रो टेक्निसियनलाई कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।